यो अहिले कोभिड पछि जुन एउटा मान्छेमा अहिले जुन एउटा चाहिँ भनौँ न अहिलेको यो अलिकति क्राइसिस भनौँ, मन्दी भनौँ, यसमा चाहिँ यसलाई नै अलिकति भन्नाले चाहिँ इन्करेज गर्नुपर्ने वास्तवमा अहिलेको चाहिँ अवस्था चाहिँ छ। म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु, कुनै एउटा चाहिँ प्रोग्राममा एकजना इकोनोमिस्टले चाहिँ के भन्नुभयो भने खालि उहाँले चाहिँ भन्नाले यो सेयर बजार, यो घर जग्गा यहाँ भनेर धेरै नै विरोध चाहिँ गर्नुभयो। र मैले त्यो पब्लिक फोरममा मैले के भने भने करिब 60 लाख मान्छेहरू यसमा चाहिँ इन्भल्भ चाहिँ छ। 60 लाख मान्छेको सेन्टिमेन्ट भनेको नेपालको चाहिँ करिब करिब 1/3 पपुलेसन 60 लाख मान्छेसँग जोडिएको चिजलाई तपाईँहरू यो हिसाबले चाहिँ नेगेटिभ हिसाबले तपाईँहरूले नलिनुहोस् भनेर पब्लिकली मैले भन्नाले डिबेट चाहिँ गरेको चाहिँ थिएँ। वास्तवमा मेरो चाहिँ आग्रह चाहिँ के हो भने अब धितोपत्र बोर्डलाई एज अ रेगुलेटरको चाहिँ हिसाबले नेपाल राष्ट्र ब्याङ्कलाई र हाम्रा अन्य नियमनकारी निकायहरू जस्तो बिमा समिति लगायत यहाँहरूले चाहिँ वास्तवमा एउटा चाहिँ मार्केटमा एउटा पोजिटिभ चाहिँ हिसाबको चाहिँ म्यासेज दिनु चाहिँ जरुरी छ। अहिले अघि अध्यक्षज्यूसँग हामी तल भन्नाले कुराहरू पनि भयो, 5 खरब जति चाहिँ ब्याङ्कमा चाहिँ पैसा छ भन्नाले हामी व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन नसकेको चाहिँ पैसाको कारणबाट व्यावसायिक एक्टिभिटी बढ्न सकेको छैन। त्यो किन भन्दा पोलिसी के आउँछ, कति बेला आउँछ भन्ने हिसाबको जुन एउटा पोलिसी स्टेबल, अघि अध्यक्षले पनि भन्नुभयो, जुन स्टेबल पोलिसी चाहिँ नभएको हिसाबले आम पब्लिकमा एउटा त्रास चाहिँ भन्नाले चाहिँ छ। र म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु, यो बिचको पिरियडमा जुन यो घर जग्गामा चाहिँ लगानी गरेकै कारणबाट सबै बिग्रियो, सबै यो व्यवसायीहरूले यतातिरै भनेर डाइभर्ट भयो भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ तयार गरिएको चाहिँ छ। वास्तवमा मलाई चाहिँ के लाग्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू, नियमनकारी चाहिँ निकायहरू र बरोवरहरू र कारोबार गर्ने चाहिँ व्यवसायीहरू वास्तवमा अहिले चाहिँ जस्तो सेयर बजारमा कारोबार गर्ने व्यक्ति तथा संस्थालाई मात्र चाहिँ दोष दिएर चाहिँ पुग्दैन। यसमा सहज हिसाबले जुन एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट क्रेडिट फ्लो चाहिँ भएको कारणबाट केही सहज हिसाबले व्यवसायमा चाहिँ सहज हिसाबले लगानी भएको होला, तर त्यो चाहिँ के यो बरोवरकै मात्र चाहिँ दोष हो त? यो त यसमा यो आउन मलाई चाहिँ के लाग्छ भने यहाँ जुन सहज हिसाबको चाहिँ पोलिसी भएको कारणबाट डेफिनेटली ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सहज हिसाबले लगानी गरेको कारणबाट सायद व्यवसायीहरू पनि अलि सहज हिसाबले चाहिँ खर्च भयो होला। तर यसको मतलब व्यवसायीहरूको र यो कारोबार गर्नेहरूको मात्र चाहिँ दोष चाहिँ छैन भन्ने कुरा म राख्न चाहन्छु। यसमा केही रेगुलेटरको चाहिँ भन्नाले चाहिँ दोष होला, केही सरकारको पोलिसीको चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ होला, केही राष्ट्र ब्याङ्कको चाहिँ कारणबाट होला, केही व्यवसायीहरूको चाहिँ कारणबाट चाहिँ होला। र यो अहिलेको चाहिँ क्राइसिस फेरि हाम्रो डोमेस्टिक रूपमा मात्र कुनै एउटा चाहिँ इन्स्टिट्युसन अथवा कुनै एउटा व्यक्ति र एउटा संस्थाले को कारणबाट आएको चिज होइन। यसको चाहिँ वर्ल्ड वाइड पनि भन्नाले चाहे रसिया युक्रेनको चाहिँ लडाइँको कारणबाट भनौँ, चाहे यो कोभिडको कारणबाट चाहिँ भनौँ, चाहे हाम्रा श्रीलङ्का हुन्छ कि भन्ने त्रास देखाएर जुन चाहिने भन्दा बढी जुन एउटा चाहिँ प्रिकसन चाहिँ को लागि जुन एउटा मेजर लियो, त्यो कारणबाट वास्तवमा यो अहिलेको अवस्था आएको हो। यसको मतलब म चाहिँ के राख्न चाहिँ चाहन्छु भने यो कसैले इन्डिभिजुअल संस्था अथवा व्यक्तिले तयार गरेको होइन, यो एउटा कमन सबैजनाको चाहिँ केही न केही धेरथोर चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ ल्याप्सेसहरू भएको कारणबाट वास्तवमा अहिलेको चाहिँ यो अवस्था आएको। र अहिले वास्तवमा यसबाट बाहिर निक्लनको लागि पनि सबैजनाले एउटा चाहिँ कलेक्टिभ हिसाबले आफ्नो आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न चाहिँ जरुरी छ। मैले यहाँ यो भनिरहँदाखेरि म के पनि भन्न चाहन्छु भने अहिले ब्याङ्कहरूले पनि राम्रै लेसन चाहिँ लर्न गरिसकेको चाहिँ छ र बरोवरले पनि राम्रै लेसन गरिराखेको छ। जुन यो वर्किङ क्यापिटल गाइडलाइनको कुरा भनौँ अथवा राष्ट्र ब्याङ्कको चाहिँ पोलिसीको कुराहरू चाहिँ भनौँ, कमसेकम मेरो चाहिँ एउटा आग्रह चाहिँ के छ भने आम पब्लिकमा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने कुराहरूमा चाहिँ कन्जुस्याइ नगरौँ, चाहे नेपाल राष्ट्र ब्याङ्कले होस्, चाहे धितोपत्र बोर्डले होस्, चाहे नेपाल सरकारले होस्, चाहे बिमा समितिले होस्, चाहे कुनै पनि रेगुलेटर चाहिँ किन नहोस्, भोलि त्यो जुन लगाम जुन प्रत्येक रेगुलेटरको हातमा छ, भोलि धेरै नै चाहिँ बिग्रने अवस्थामा चाहिँ गयो भने त्यो त एनी टाइम त्यसलाई चाहिँ कन्ट्रोल गर्न पक्कै पनि चाहिँ सकिन्छ। मेरो भनाइ चाहिँ के हो भने अहिले जुन हिसाबको चाहिँ ब्याङ्कमा तरलता पनि चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि भन्नाले जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, तर मान्छेमा जुन एउटा चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ भएको छैन र यो सेयर बजारप्रति जुन एउटा चाहिँ नेगेटिभ हिसाबको जुन एउटा भाष्य जुन चाहिँ तयार गरिएको छ, वास्तवमा यो नेपालको आम जनसङ्ख्याको करिब एक तिहाई जनसङ्ख्या चाहिँ रहेको छ र यो एक तिहाई जनसङ्ख्याको एउटा पब्लिक सेन्टिमेन्ट बचाउनु पर्ने, एउटा पब्लिक सेन्टिमेन्टलाई अनर गर्नुपर्ने वास्तवमा हामी सबै क्षेत्रको चाहिँ भन्नाले एउटा चाहिँ कर्तव्य हो भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। न कि कुनै एउटा इन्स्टिट्युसनले चाहिँ आफ्नो चाहे त्यो इन्स्टिट्युसनको चाहिँ मात्रै कुरा गर्ने भन्दा पनि ओभरअल चाहिँ यो क्राइसिसबाट बाहिर ल्याउनलाई एउटा कलेक्टिभ हिसाबले चाहिँ जानुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। यहाँ धेरै चिजहरू वास्तवमा अगाडि भनिसक्नु भएको चाहिँ छ। वास्तवमा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने जुन एउटा यो पुँजी परिचालनको चाहिँ कुराहरू छ, वास्तवमा यो क्षेत्रमा यो सेक्टरमा एउटा पोजिटिभ हिसाबले चाहिँ यदि लग्न चाहिँ सकिएन भने पुँजी निर्माण चाहिँ कसरी हुन सक्छ, कसरी भन्नाले हामी उद्योग व्यवसायहरू चाहिँ सञ्चालन चाहिँ गर्न सक्छौँ, कसरी पुँजी निर्माण चाहिँ हुन सक्छ। त्यसले गर्दा यो सेक्टरमा एउटा पोजिटिभ हिसाबको चाहिँ एउटा म्यासेज रेगुलेटरहरूको चाहिँ तर्फबाट चाहिँ दिनुपर्ने चाहिँ छ। अहिले कतिपय चिजहरू हामीले हेर्दाखेरि कता कता भन्नाले चाहिँ इन्स्टिट्युसनले इन्स्टिट्युसन चाहिँ आफ्नो मात्र चाहिँ भन्नाले मेरो ड्युटी चाहिँ कमसेकम यो मात्र एरिया हो भन्ने हिसाबले कता कता त्यस्तो चाहिँ देखिन्छ। यो चाहिँ एकदम कलेक्टिभ हिसाबले चाहिँ एउटा सबै पक्षहरू चाहिँ सहकार्य गरेर मात्रै यो अहिलेको चाहिँ यो जुन एउटा क्राइसिस छ अथवा जुन एउटा चाहिँ केही हुँदैन भन्ने जुन एउटा पब्लिकमा चाहिँ एउटा जुन एउटा कन्फिडेन्स चाहिँ लुज भएको अवस्था छ, यो चाहिँ वास्तवमा चाहिँ जगाउन एकदमै जरुरी चाहिँ छ। मैले यो भनिरहँदाखेरि अघि अध्यक्षजीले धेरै चिजहरू चाहिँ भन्नुभएको चाहिँ छ। वास्तवमा चाहिँ उत्पादनमूलक चाहिँ क्षेत्र र रियल सेक्टरको वास्तवमा जुन यो धितोपत्र बोर्ड मार्फत जुन एउटा चाहिँ चाहे आइपिओमा जाने चाहिँ कुराहरू भनौँ, चाहे राइट सेयर इस्यु गर्ने चाहिँ कुराहरू भनौँ, अघि उहाँले एकदम कस्तो राम्रो चाहिँ भन्नाले चाहिँ ऊ दिइदिनु भयो। राइट सेयर त क्यापिटल रिक्वायरमेन्ट हुने चाहिँ कम्पनीको लागि राइट सेयर इस्यु गरेर त्यसको चाहिँ उद्योग भनौँ न व्यवसाय बढाउनको लागि जुन एउटा फन्ड चाहिन्छ, अब हामी कहाँ भन्नाले अब त्यो फरक हिसाबको चाहिँ ऊ चाहिँ छ। अघि अध्यक्षजीले धेरै चिजहरू चाहिँ भन्नुभएको छ। त्यसले गर्दा म चाहिँ एउटा आग्रह गर्न चाहिँ चाहन्छु भने अब जुन एउटा चाहिँ रियल सेक्टरलाई जुन आउनलाई जुन यहाँहरूले इन्करेज गरिरहनु भएको छ, त्यो साँच्चै भन्नाले एउटा चाहिँ भन्नाले निजी क्षेत्रको लागि एकदमै राम्रो चाहिँ कुरा चाहिँ हो। म त्यसको लागि यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले अस्ति मात्र हामीले उद्योग वाणिज्य महासङ्घको केन्द्रीय समितिको मिटिङ बागलुङको धोरपाटनमा चाहिँ लगेर राख्यौँ र त्यहाँ चाहिँ हामीले एउटा डिसिजन गरेको चाहिँ छौँ। अरू धेरै हामीले जस्तो 7वटा प्रदेशमा लगानीको चाहिँ कुराहरू गऱ्यौँ, त्यसै गरेर अरू पनि डिसिजनहरू भएको छ। त्योमध्ये एउटा डिसिजन हामीले चाहिँ के गर्यौँ भने हाम्रा 77 जिल्लाका चाहिँ व्यवसायीहरू सम्मिलित व्यक्तिहरू इन्भेस्टरहरूको संयुक्त लगानीमा एउटा चाहिँ बृहत एउटा कम्पनी चाहिँ दर्ता गर्ने, पब्लिक लिमिटेड कम्पनी दर्ता गर्ने र त्यसले चाहिँ जुन एउटा चाहिँ छरिएर रहेको जुन सानसानो चाहिँ पुँजीहरू चाहिँ हुन्छ त्यो एउटा चाहिँ कलेक्टिभ रूपमा एउटा चाहिँ बिगर ठुला आयोजनाहरू चाहिँ सञ्चालन गर्नको लागि अथवा त्यो सम्बन्धित जिल्लामा चाहिँ रहेका सम्भावित उद्योग अपर्च्युनिटीहरूलाई चाहिँ भन्नाले चाहिँ क्यास गर्नको लागि हामी उद्योग वाणिज्य महासङ्घको 77 जिल्ला अन्तर्गतकै व्यवसायीहरू सम्मिलित भएर एउटा कम्पनी अगाडि बढाउन खोजेको छौँ। श्रीमान अध्यक्षज्यू, यसले चाहिँ के हुनेछ भने इन्टायर यो एउटा जुन एउटा कलेक्टिभ जुन एउटा छरिएर रहेको चाहिँ भन्नाले चाहिँ जुन एउटा पुँजी छ, त्यसले चाहिँ नेपालका चाहिँ ठुल्ठुला आयोजनाहरू चाहिँ सञ्चालनको लागि पनि इक्विटी चाहिँ रेज गर्न सक्ने हिसाबको वातावरण बन्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। धेरै कुरा नगरिकन यहाँहरूले चाहिँ धेरै भन्नाले चाहिँ इनिसिएसनहरू चाहिँ लिनुभएको चाहिँ छ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घको तर्फबाट यहाँलाई धेरै धेरै बधाई पनि छ, धन्यवाद पनि भन्न चाहन्छु। डेफिनेटली हामीले अब यो जुन यस्तो किसिमको चाहिँ एवेरनेसको चाहिँ कार्यक्रमहरू हामी सबै जिल्लामा 77 जिल्लामा नै पुर्याउने हिसाबले हामीले अगाडि बढाउँ र यहाँले अघि भने जस्तै 30वटा जिल्लामा चाहिँ यो वर्षमा डेफिनेटली सकिन्छ, त्यसमा कुनै चाहिँ उ चाहिँ छैन। म यहाँले भनेको चाहिँ कुराहरूलाई म त्यही अनुसारै अगाडि लग्ने कुरा पनि म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। यही कुराहरू चाहिँ राख्दै जुन उद्योग वाणिज्य महासङ्घ र धितोपत्र बोर्ड सम्बन्धी जुन यो आजको जुन एउटा चाहिँ एमओयु चाहिँ भयो, यसले पक्कै पनि यो खास गरेर यो निजी क्षेत्रको र यो खास यो क्षेत्र खास सेयर बजार भनौँ र रियलमा भन्दा यो व्यावसायिक एक्टिभिटी बढाउनलाई यो आजको चाहिँ जुन यो एमओयुले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यसमा उद्योग वाणिज्य महासङ्घ चाहिँ यो प्रति एउटा पूर्ण प्रतिबद्ध छ पनि भनेर म यहाँहरूलाई भन्न पनि चाहन्छु। यही कुराहरू राख्दै पुनः म एकपटक धितोपत्र बोर्डलाई उद्योग वाणिज्य महासङ्घसँग सहकार्य चाहिँ गर्नुभएकोमा अध्यक्ष लगायत हाम्रो तर्फबाट जानुभएको बोर्ड सदस्य लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।